फितलो होइन, यो सरकार फितलो होइन। यो घमण्डी बनाए कसले भन्दाखेरि दुश्मनले बनायो। दुश्मनले मेयर साहबलाई घमण्डी बनाएको। कता हर्क साम्पाङले के गर्यो के गर्यो अनि के चाहिँ गरेर चाहिँ हेरौँ न भन थपेर हजार बनेको देखेको छैन क्या।
भनेपछि
ठेक्का पट्टा सरकारीको नियम 13% भ्याट सबै काटेर सरकारले त राखिसक्छ भने मन्दिरको निशानी भनेर लिएर आएको काम लाउँछु भनेर हुन्छ हुँदैन नि। अनि अर्को कुरो तपाईँले भन्नु सेवारो गर्छ भन्नुभयो, हो यो मलाई सेवा गरेको होइन कि सेवा गरेको होइन, मेरो यो योगदान यो मेरो कामलाई गरेको हो क्या।
हजुर हजुर काम। हजुर
कामलाई मानिसले कामले रुचाउनु भन्छ, इमान्दारले रुचाउनु भन्छ। सबभन्दा के हो, देश विदेशमा सम्पूर्ण दाजुभाइलाई म यो भन्नुपर्छ कि म इमान्दारले काम गर्ने मान्छे हो। त्यसले गर्दाखेरि सबैले सेवा भन्नु एकदम खुसी लाग्छ, खुसी।
हो खुसीले गदगद होइन?
यो हो मेरो स्वर्ग, यही हो।
हो।
मैले गल्ती गरेँ भने यही हो नर्क, राम्रो काम गरेँ भने यही हो स्वर्ग। अनि त्यसले गर्दाखेरि म अहिले अब उकालो गएँ, एक घन्टा डेढ एक घन्टा पनि बस्दिनँ होला।
फेरि ओह्रालो जानु पर्छ।
त्यहाँदेखि फेरि ओह्रालो झर्छु, ओह्रालो झरेर फेरि तपाईँको मिटिङहरू के केहरू के केहरू त्यहाँ गरेर फेरि यतै आउनुपर्छ। फेरि दिनभरि त बस्नुपर्छ, अनि फेरि बेलुका भोलि शनिबारको लागि फेरि मिटिङ बस्नुपर्छ।
भोलि शनिबार।
आज जम्मा 3वटा मिटिङ छ मेरो, तर काम पनि छोड्दिनँ, मिटिङ पनि छोड्दिनँ।
हो, मिटिङ पनि छोडिदिनु।
अब यहाँ आएपछि यस्तो छ कि यहाँ हेर्नुहोस् कति चिसो पानी छ यहाँ, सबभन्दा मिठो चिसो पानी यहाँ खोलिँदैछ।
हजुर हजुर हजुर। ओहो यहाँ ओ खै छामौँ त।
ए यहाँ
ओहो अनि पानी छैन भन्नुहुन्छ धरानमा त।
भन्छ नि अब के थोक भन्दैन, पानी नभए आउँछ र, तर कमी छ नि त, पानी छ तर कमी छ अहिले।
प्रयास हुँदैछ होइन, प्रशस्त मात्रा बनाउनको लागि प्रयास पनि छ।
ओहो
मामाश्री तपाईँले यो भोक त
छाम्नु त फेरि।
चिसो त्यो फ्रिजमा राखेको जस्तै क्या।
मामाश्री तपाईँले भोक त मेटाइराख्नु भएको छैन?
खै।
हजुर,
यो पानी खाएर भोक त मेटाइराख्नु भएको छैन?
परिचय दिनको लागि चाहिँ भाटगले टोपी चाहिँ बनाइएको थियो, तर यसलाई सम्हाल्नु न सरकारले सक्यो न त राजाहरूले सके, अन्तमा टुक्रेर गयो। कारण किन राजाहरू सक्यो भन्दाखेरि हिजो शाहवंशी राजाहरू उहाँहरू चाहिँ खानहरू हो, उहाँहरूले चाहिँ गाई खान्थ्यो, तर पछि चाहिँ गाईको पूजा गरेर उहाँहरूले राज्य चलाउँदा फापेन, त्यस्तै देखियो, त्यसलाई फापेन। अनि अहिले चाहिँ नेपाल लथालिङ्ग भएको छ। त्यो नेपालको झन्डा पनि यो झन्डा पनि एउटा इन्डियाको मन्दिरको हो। यो वास्तवमा यो झन्डी पनि फेरिनु पर्थ्यो। यहाँ अहिले केले मात्रै चिनेको छ भन्दा खुकुरीले। किन खुकुरीले चिन्यो भन्दाखेरि गोर्खालीलाई 17 खेप के अरे अमेरिकाले ब्रिटिसले एट्याक गर्दा पनि 1945 सालभन्दा अगाडि एट्याक गर्दा पनि नसकेर यो खुकुरी चाहिँ वीरता भनेर चिनियो। एक दोस्रो कुरो त्यही वीरता नेपाली देखेर चाहिँ ब्रिटिसले के अरे सन्धि गरेर फकाएर उसले चाहिँ उसको राज्य बढाउनको लागि चाहिँ हाम्रो गोर्खालीलाई युज गरेर भिक्टोरिया क्रस कमायो। त्यही भएर यो खुकुरी चाहिँ अहिलेसम्म एकदमै अलिक बुझेन कि जस्तो लाग्छ मलाई, त्यसलाई बुझ्नु एकदम आवश्यकता छ। हामी खुकुरीको सन्तान हो, हाम्रो वीरता भनेको खुकुरी हुन्। यही पुत्रले नै मात्रै गर्छ, किनभने यहाँ वीरपुत्रै नहोला जस्तो भइसक्यो, सबै चोरै चोर, पाखण्डै पाखण्डै छ। तिनीहरू वीरपुत्र भने धेरै जन्मिनुपर्छ अनि मात्रै देश विकास हुन्छ। नभएदेखि अहिले तपाईँको देख्नु भएको छ, एउटालाई मन्त्री बनाउँछ, ल्याङ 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 कराएको छ, अर्को बनाउँछ ल्याङ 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 कराएको छ। उनीहरूले त्यो के अरे लौडा काण्ड, तपाईँको सुन काण्ड, तपाईँको निवास काण्ड, तपाईँको ललित काण्ड, तपाईँको हरेक तपाईँको अरुणहरू बेचेर होइन, पश्चिम गण्डकीहरू बेचेर, कर्णालीहरू बेचेर यिनीहरूले चाहिँ देशलाई टुक्रा टुक्रा छिया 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 बनाइसकेको छ।
निवास काण्ड, ललिता निवास।
त्यसले गर्दाखेरि अब आउने जनताहरूले चाहिँ सोच्ने विचार आयो कि अब परिवर्तनको लागि चाहिँ हामी यी सबैलाई।
अनौठो कुरा चाहिँ निकाल्नुभयो, जुन यो नेपालको झन्डामा चाहिँ भएको यो एउटा साङ्केतिक उयो छ नि झन्डाको, यो चाहिँ इन्डियाको मन्दिरमा छ भनेर भन्नुभयो, यो कुरो सत्य नै हो त?
हजुर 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 हजुर, सत्य हो, सत्य हो। त्यति बेला त्यो मन्दिरको संरचनामा त्यो झन्डा चाहिँ लिएर आउँदाखेरि नेपालमा त्यसलाई झन्डा गाडियो र पृथ्वीनारायण शाहले चाहिँ त्यो मन्दिरको निशानी भनेर लिएर आएको हो। तर अन्तिममा यहाँ आएर चाहिँ यही झन्डालाई चाहिँ राष्ट्रिय मान्यता दियो।
मान्यता दियो।
अनि अब हेर्नु न, गाई पनि तपाईँको राष्ट्रिय जनावर बनाइदियो, जहाँ कि पृथ्वीनारायण शाह भनेका उनीहरू राजवंशी खालहरू भनेको चाहिँ सबै खान खाल हो, शाहवंशीहरू हो। अब यसरी तपाईँको यो देशलाई विभिन्न रूपले के अरे ढाँटेर झुटा काम गरेर के अरे देश चलाएको छ भने यो देश कहाँबाट बन्छ त? अब हेर्नु न, यी केटाकेटीहरू यिनै पढाइ हेर, यिनै शब्दहरू कस्तो बोलेको छ, कति नराम्रो शब्दहरू बोलेको छ।
हेलो हेलो, ए म ओसोमा पो आएँ।
भात पाक्यो भन्छ, भात पनि कहिले पाक्छ? चामल पो पाक्छ त।
ओसो
यस्तो कुराहरू सानो कुराले हो क्या देश बिग्रिने त।
हजुर, माथि आएको छु, भिडियो खिचेर राख्नु न, म आउँछु।
यो पहाड यत्रो ठुलो छ, तर यसको फेदमा एउटा ढुङ्गा फुत्त निकालिदिउँ त, आज बग्छ भोलि बग्छ पर्सि त यो भिर त जान्छ त।
ल हुन्छ।
तर हाम्रोमा यो छैन कि के छैन भन्दाखेरि हाम्रोमा अडान शब्द, अडान बोल्ने, अडान विकास छैन। त्यही भएर यो देश खक्रकै भएको।
भनेपछि हर्क साम्पाङले चाहिँ जे बोल्छ त्यही गर्छ, अरू नेताले चाहिँ जे बोल्छ त्यो गर्दैन, त्यतिमा फरक हो।
गर्दैन, त्यो मात्रै फरक हो, मात्रै होइन, यहाँ फरक यस्तो छ।
हर्क साम्पाङ र अरू नेतामा तपाईँले देखेको फरक के के छ त भनिदिनुहोस् न आज।
अब हर्क साम्पाङले देश बनाउनु पर्छ र अगाडि बढ्नुपर्छ भनेर नमुना देखाउने व्यक्ति हो। त्यसको भाका टिप्नको लागि हामी जनताहरू धेरै गिदी खलबलेको छ, सबैको गिदी खल्पेको छ। के भन्छन्? मेयर साहब घमण्डी छ। मेयर साहब घमण्डी होइन, मान्छेले जतिसुकै बोलोस् घमण्डी छैन। छेउमा आएर बात मार्नुहोस्, उहाँसँग टक्कर कुरा गर्नुहोस्, ऊ घमण्डी छैन। यो घमण्डी बनाए कसले भन्दाखेरि दुश्मनले बनायो। दुश्मनले मेयर साहबलाई घमण्डी बनाएको। मेयर साहब घमण्डी होइन, उहाँको इच्छा भनेको देश बनाउने, धेरै धर्ला नगर्ने, खदा दिसी नलाउने, जो पाते है जहिले त्यसले नमस्ते सेवारो भनेर होइन, काम गर्नु पर्यो नि। मान मर्यादा भन्ने कुरो कस्तो हुन्छ भने देख्दै थाहा पाउँछ नि त। अब हाम्रोमा चाहिँ बानी बसेको छ कि अध्यक्ष हुँ भन्यो, फुल्लेर बसेको छ, सबैले नमस्ते अध्यक्ष नमस्ते गर्यो, तर उता 1 रुपियाँको पछाडि जिरो थपिसकेको देख्दैन क्या। 100 रुपियाँमा एक जुना थपेर 1000 बनेको देखेको छैन क्या।
भनेपछि सरसामान खानेले चाहिँ जिरो थपिराखेछ भन्ने छ ठाउँमा यो।
त्यो सम्मान गर्ने व्यक्तिले जिरो थपिरहेछ तर देख्दैन क्या, किनभने ऊ म त अध्यक्ष भएँ, म त प्रधानमन्त्री भएँ भनेर परेको छ, तर भित्र चाहिँ शून्य थपेको थपेछ। त्यही शून्य थपेको हुनाले अहिले हाम्रो केटाकेटीहरू जन्मिने साथ 70-80 हजार सरकारी ऋण पुगेको छ।
ऋण।
कारण किन? त्यही हो, त्यही धेरै सम्मानले गर्दाखेरि। किन आउँथ्यो उहाँहरू, के आउने काम, किन आउँथ्यो, जान्थ्यो गरेर सारेर तरकारी के छ, कानजिब्रो पाछ, आहा कानजिब्रो लुलो यो त मेरो फेभरेट हो, फेभरेट क्या फेभरेट भनेर बसेर खान्थ्यो नि त। किन आयो त धरानमा उहाँहरू, किन यति साह्रो दुःख गरेर आउनुभयो त? यो अहिले यो यत्रो डाँडाकुँडा किन चढ्दै हुनुहुन्छ? त्यसको अर्थ के हो भने धरानमा हर्क साम्पाङले विकास गरेको रहेछ। यो विकासको लागि यथार्थ हो कि होइन भनेर उहाँहरू हेर्नुभयो। युट्युब हेर्नुहुन्छ, उहाँ के हेर्नुहुन्छ, हरेक कथा हर्क साम्पाङले के गर्यो के गर्यो अनि के चाहिँ गरेर चाहिँ त हेरौँ न भनेर उहाँहरू आउनु प्रमाणित त भयो नि। काम त गरेको रहेछ नि। हिजो यो बाटो कस्तो थियो तपाईँहरूलाई थाहा छ। अनि मैले यहाँ आएर चाहिँ टेक्निक होइन, टेक्निक लगाएर कति दिनमा फ्ल्याट सकिदिएँ। यी अहिले बस्ने ठाउँ भयो होइन र? ऊ रुख त्यत्रो बढेको छ, त्यसले शीतल दिने भयो, तलतिर ऊ खोला बढिरहेछ, पानी दिने भयो होइन र?
अब यस्तो महामारी खडेरी लाए त जस्तोसुकै पानी जलस्रोत भएकोमा पनि भाप त घटेर गएको छ नि।
गएको छ, गएको।
अब जस्तै सप्तकोशीको भाप कति घटेको छ
हो हो
मलाई अरूलाई थाहा छैन। अहिलेको साल पोहोरको सालको तुलनामा यति बेलाको समयमा 10.10 भाप घटेको छ।
दशमलव घटेछ।
त्यसको अर्थ के हो भने 10.10 भनेको त 10 मिलियन करोड लिटर पानी चाहिँ डाउन भएको छ खोला नालाहरू।
सप्तकोशी त त्यसरी घटिरहेछ भने यहाँको सर्दो खर्दो निशाने।
त्यसरी घटिरहेको छ भने सरू त त्यसै घट्ने भयो नि।
हो हो
तर मान्छेले बुझ्नुपर्छ नि। आज त्यो मेयर साहबले फेरि अर्को कोकामा पानी कुदाउँदैछ होइन, ल्याउँदैछ, जोडेर ल्याउँदैछ।
हो हो
किन भन्दाखेरि मान्छेलाई एलर्जी हुँदो रहेछ क्या, इन्जिनले एलर्जी गरायो क्या। उयो अहिले हेर्नु त तल यो हामीले भुइँमा पानी तानिरहेको छौँ, बोरिङ गरेका छौँ, समुद्रको सतहमा पुर्याएको छैन।
बोरिङ।
कोही कोही बोरिङ गरेको त माथि माथि नै पानी टिप्थ्यो, अब के अरे सगरमाथा अग्लिँदै गयो, माटो दबिँदै गयो। म हुँदाखेरि 29,000 2 फिट थियो, अहिले 10 फिट 11 फिट माथि बढिसकेको छ। किन? सबै भाप गर्दैछ नि त। त्यसको अर्थ के हो भन्दा हामीले कृत्रिम प्राकृतिकले दिएको नदिएकोहरूलाई चाहिँ राम्रो हामीले ध्यान दिएन। अब अहिले खेतीपाती हुन छोड्यो, गाईबस्तुहरू सबै इन्डियातिर बेचिरहेछ। यहाँ चाहिँ के अरे हिन्दू धर्म भन्छ होइन, गाई पालो पालो अर्का देश बेची पठाउँछ, क्रिया गर्दैनौँ हामी। त्यो गाईबस्तुलाई त गौमाता पिता भनेपछि जोत्नु नहुने, गाईलाई चाहिँ के अरे काटेर खानु नहुने होइन, उसको दुधै खानु नहुने, आमा हो नि त। लु ठिक छ दुध खायो, तर त्यसलाई बेच्ने त होइन नि, त्यसलाई त घरमै क्रिया गरेर पूजा गरेर राख्नु पर्ने नि त। खोइ त हाम्रो संस्कार। बोल्ने बेला चाहिँ सुन खायो सुन पायो सुन हग्यो सुन हग्यो भन्ने, अनि यता चाहिँ भुस बेचेर बस्ने, त्यस्तै त भयो नि यो देश। के चाहिँ संस्कार, के चाहिँ संस्कार छ? अब हिजो म के अरे सानो बालकमा हुँदा आमाको मुख हेर्ने, बाउको मुख हेर्ने, बाउको चौरासी गर्ने, के अरे बर्थडे मान्ने, यो तपाईँको नाना किसिम हातमा मेहेन्दी लाउने थियो त। हाम्रो देशमा सिन्दुर पनि होइन, यो सिन्दुर पोते पनि हाम्रो देशको होइन, यो पछि लादिएको हो। हिजो पृथ्वीनारायण शाहको पनि सुन के अरे सिन्दुर पोते होइन। कहाँबाट आयो सिन्दुर पोते, कसरी यो पस्यो यहाँ? त्यति बेला त कस्तो थियो हो, हामी मन पर्यो केटी ट्यापे टिप्ने लिएर जाने हो, यसो एक बोतल रक्सी राखेर सेवारो गरेर सकिगएको थियो। लगन गाँठो गर्ने ल भित्र कुलमा हाल्ने हो, लगन भनेको कुलमा हाल्ने हो, कुलमा सट्टै हाले ल 10-15 जना दाजु बेला ल आजदेखि त फलाको बुहारी भइस्, यो खोला नाला भिर पहरा सिकारी यो देउरालीले केही नगरोस्, अब नयाँ बुहारी आएको छ, उसको छोराछोरी यहाँ जन्माउँछ, यताउति यो हुन्छ, पछि नानी आएर नरन उठाउने, त्यही हो विवाह भनेको। त्यही ऊ हेर्नु त भ्यालेन्टाइन डे भनेको चाडा दिन हो। मैले रात दिन भन्दैछु, एक दिन देखादेख, 2 दिन परिचय, 3 दिन मन पराउनु, 4 दिन उसँग बिहे हुनु, त्यसलाई भन्छ 4 day of Valentine day. त्यति नै हो नि। तर हामी नबुझेर के के गर्छौँ? संसारमा सबैभन्दा धेरै के अरे हामीले धर्म संस्कार मान्ने देश कुन हो? नेपाल होइन? सबभन्दा संसारमा सबैभन्दा धेरै दिन बिदा लिने देश कुन हो? नेपाल हो। अनि कसरी पढ्छ शिक्षा नानीहरूले? फेरि नानीहरूलाई शिक्षा पनि त्यस्तै छ। अर्काको देशमा 5 क्लास पढेपछि ठक्कै उसको दिमाग अनुसारको होइन, उसको दिमाग अनुसारको 5 क्लासदेखि चाहिँ ऊ छुट्याइदिइहाल्छ। यसले गाडी पो इन्जिनको विषयमा निकै याद गर्दो रहेछ भने त्यतातिर धकेलिन्छ। ए यो त तमसुक लेख्नु खतरा रहेछ, लु यतातिर। नानीहरूको कुन कुन खालको उसको दिमाग छ त्यो त्यो खालको चाहिँ अर्काको देशमा पढाइ हुन्छ। एक दोस्रो कुरो मलाई अचम्म लाग्छ, यस्तो अचम्म लाग्छ, उनीहरूको देशमा बिहे गर्दाखेरि त्यत्रो थालैभरिको टिक्का लाउँदैनन्, आशीर्वाद नदिने चाहिँ चन्द्रमा पुग्छन्। हाम्रो देशमा त हजारजना आएर ल आमा 12 छोरा 13 नाति बडे यत्राको एउटा पनि नानी नाति हुँदैन, एउटा नानी ल्याएर बन्द गर्छ।
अनि त्यत्रो के अरे उनीहरूको चाहिँ आशीर्वाद नदिनेको नातिहरू चाहिँ सेटेलाइट बनाएर चन्द्रमा पुग्छन्। हाम्रा यी के अरे आशीर्वाद धेरै दिनेका नानीहरू चाहिँ भेराटारमा गएर फोरेर ससुरालीको धनमा पोसौँ वान प्याक एमएमएम आ त के हो, सोल्टिने त चाँडा देखे हुन्छ किन वाइ? अब पनि हामी नसोच्ने हामी देश कहाँ के बिग्रिरहेको छ। अब हामीले त त्यो युरोपलाई फलो गरेर हुन्छ, युरोप त अगाडि नै विकास भइसकेको, ऊ त नाङ्गै हिँड्छ, के गरेर हिँड्छ, ऊ त विकास भइसकेको हो नि त। उसको त तपाईँको त जन्मिने साथ सरकारले भत्ता दिएको छ, बेरोजगारी भत्ता दिएको छ, खानु उसलाई छैन, कोठा दिएको छ।
तर हाम्रो चाहिँ
हाम्रो त
जन्मिने बित्तिकै 80,000 दिन्छ टाउकोमा।
रिन्छ, टाउकोमा रिन्छ। अनि कति फरक छ हाम्रो त ल्यागत होइन। बगरकोटमा गएर एक बोतल बियर र एक प्लेट मासु सेकुवा खाने हाम्रो ऊ ल्यागत छैन, हामी त्यति पुगेको छौँ न। तर हाम्रोमा त सान धेरै
भनेपछि
एकदम के अरे नहुने मान्छेको उखर मौलो भनेको यही हो।
हामीले चाहिँ अन्तर्राष्ट्रिय नपछ्याउँ, नेपाल नेपालै भएर अगाडि बढौँ भन्ने कुरा हो।
नपछ्यौँ क्या, नेपाल नेपालै भएर अगाडि बनाउनु पर्छ। नेपालले चाहिँ के सिक्नुपर्छ भने होइन यस्तो खालको खर्च गरेर हुँदैन। अब हामीले चाहिँ देशमा चाहिँ एउटा फ्याक्ट्री खोल्ने, के अरे फलाम उत्पादन गर्ने, अनि त्यो नेपालको दोस्रो पानी संसारमा दोस्रो हो पानी होइन, दोस्रो हो नि त संसारमा सबैभन्दा धेरै पानी भएको देश ब्राजिल हो पहिलो, दोस्रो यो होइन। यत्रो दोस्रो पानीको भएको देशमा मिनरल वाटर किन बिक्री गरिन्छ? यो त एकदमै नराम्रो काम हो नि त। एक, हाम्रो देशको अहिले बिजुलीहरू कसरी चल्दैछ? दुई, किन अहिले म्युजिक बन्द छ, किन बिजुली छैन? यसको अर्थ के हो? किन त्यतातिर ध्यान छैन हाम्रोमा? बिजुली हाम्रो देशमा यत्रो उत्पादन हुन्छ अन्त अहिले त हामी धनी भइसक्नु पर्थ्यो त, किन इन्डियाबाट चाहिँ कन्ट्रोल गरिरहेछ हामीलाई? यहाँ के भयो, इन्डियाबाट फोन गर्यो, कहाँ कहाँ उ भयो भने जनकपुरमा फोन गर्यो, हजुर इन्डियाबाट कटअप भएर आयो भन्छ। यस्तो लाजमर्दो घिनमर्दो भएको छौँ हामी। सेल्फी खिचेर हिँड्नु चाहिँ जान्दछौँ, तर हामी आफ्नो सेल्फी खिच्छौँ, तर हामीलाई बाहिरको मान्छेले के खिचेको छ थाहा छ? के खिचेको छ? कसरी यो देशलाई कङ्गाल बनाउनु भने खिचेको, हामी त्यो सोच्दैनौँ। जबसम्म हामीलाई याद यस्तो हुनु पर्यो कि कलेजहरू भातृ सङ्गठन हुनु भएन पार्टीको, सबभन्दा यहाँ गल्ती छ। राम्रो पढ्ने इन्जिनियर डाक्टर भइहाल्छ, अनि त्यो ब्याक लाग्ने त्यो गुन्डागिरी गर्नेहरू चाहिँ राजनीतिकमा आएको छ, त्यसलाई के थाहा देश कसरी बन्छ भने के थाहा? देश बन्नको लागि हामी जस्तो के अरे हिँड्नुपर्छ, एउटा नमुना भएर, अनि मात्रै देश बन्छ। आफ्नो निष्फिक्री योगदान दिनुपर्छ।
अब यसो भनिराख्दा मामा, हाम्रो यो पदमार्ग अहिले कति किलोमिटर जति चाहिँ मासतिर अगाडि बढ्छ?
अब यो पदमार्ग अब यसो छ, यति किलोमिटर त्यति किलोमिटर म जान्दिनँ, किन भन्दाखेरि डेस्टिनेसन चाहिँ त्यो माथि यो माथिको के अरे हाई टेन्सनदेखि अझै उता परतिर हो। अब त्यहाँ पुग्नको लागि 2 किलोमिटर 2.5 किलोमिटर छ त्यहाँ पुग्नको लागि। त्यहाँबाट मुनि चाहिँ 2.5 किलोमिटर चाहिँ 250 मिटर
2.5 किलोमिटर कि 250 मिटर? हाई टेन्सन उता पुग्नलाई 250 मिटर मात्रै बाँकी छ।
250 मिटर छ त्यहाँ पुग्नलाई। त्यहाँभन्दा उँधो 250 मिटर चाहिँ लगभग 50% चाहिँ सकिएको छ। अब यो अगाडि जानको किन ढिलो भयो? एक, श्रमदान 12 लाख भनेर बारम्बारमा भनिरहेछ, श्रमदान गर्न आउँदैन, ए त्यो त सरकारको पैसा भन्छ, तर 50 लाखमा आएको छ, अनि 12 लाख गर्दाखेरि 62 लाख बनेको छ, त्यो सबै काटिदिन्छ। अनि अब कि त मैले कच्चा बनाउनु पर्यो होइन, कच्चा बनाउनु पर्यो, कि त मान्छेहरू अब के गर्नु पर्यो, उनीहरूलाई के अरे उनीहरूको रोज काम गरेको चार्ज चाहिँ थोरै दिनु पर्यो।
हो हो
के के गरेको छु, एक गाडी बिहान बेलुका 500 1000 रुपियाँ भाडा तिर्दैछु, एउटा पिकअपमा कुदिरहेछ, तपाईँहरूले देख्नु भएको छ होला।
हो हो हो।
दोस्रो कुरो यिनीहरूलाई यहाँ बस्ने यहाँ काम गर्दा भात गरेको छु। अब यिनीहरूको टाढो छ घर, अब यहाँ आउँदै कोहीले कोही गर्नु माग्दैन, खतरा छ, उकालो हिँड्न सक्दैन भारी बोकेर भनेर। अनि यति पिर खपेर गरेर पनि अब अझ फेरि यो अहिले यो बनाएको चाहिँ नापजाप गरिसकेको छ, अनि यो चाहिँ पेस गरेछ बिल। अब खोइ त, खै बिल उहाँ अहिलेसम्म के अरे अनुगमन हुँदैछ पैसाको लागि। उपमेयरले अनुगमन पनि अस्ति गरिसकेको, अब पैसा आउनु ढिलो गर्छ, अनि विकास कसरी कुद्छ? मेरो गोजी रित्तिसक्यो यत्रो काम लाउँदा लाउँदा। अब 10 लाखभन्दा बेसी भाउचर आएको छ, 2 लाख त त्यो श्रमदानको काटिदियो, अनि जम्मा दिन्छ 8,16,000, खोइ त्यो पनि पो आएको छैन। 8-16 लाख यसो मुख टालिदिउँ है नानी केटाकेटी भनेको, त्यो पनि आएको छैन। अनि कसरी चल्छ त?
भनेपछि तपाईँको बुझाइ र तपाईँको भनाइ चाहिँ सरकारी स्तरमा अलिकति कछुवाको तालमा हिँड्नु भएको कुरो हो।
छिट्टो गर्नु पर्यो क्या। अब यो असार सक्न आँट्यो हो। यसै भएर यो देशमा ठेक्का पट्टा सरकारीको नियम 13% भ्याट सबै काटेर सरकारले त राखिसक्छ भने देश कसरी बन्छ? देश कसरी बन्छ? कि हामी आफै के अरे हाम्रो पैसा कि माफतमा छ? हिजो मलाई पनि बेचेको मान्छे हो, म ब्रिटिसमा बेचेको होइन यिनीहरूले, मेरो रोयल्टी खाएको छ यिनीहरूले। अनि मैले कमाएको पैसाहरू सबै के गरेको छ यिनीहरूले, भ्याटको के अरे उसमा भन्सार तिरेर आएको छु। एउटा रेडियो एउटा मोबाइल मैले बढ्ता ल्याएँ भनेदेखि छप्पै भन्सार तिर्नुपर्छ। एउटा बढ्ता सुन पनि 1 तोलाभन्दा हामीले ल्याउनु पाउँदैन, तर किलो किलो 100 किलो टनका टन आउँदाखेरि चाहिँ पक्रिँदैन।
पुलिस फितलो कि नेताको दादागिरी हो त यो?
यो सबै के अरे सरकारको दादागिरी हो, माथि बस्नेहरूको दादागिरी हो। यत्रो यत्रो काण्डहरू हुन्छन्, किन हेर्दैन? एउटा नाति बलात्कार गरेको मान्छे त हेर्दैन, वास्ता गर्दैन भने यो देश कसरी हुन्छ त? यी हामीलाई सबैलाई अल्मला राखेको छ कि अब जनता जाग्नु पर्यो, जनता बिउजिनु पर्यो। हरेक बाबु आमाले चाहिँ आफ्नो छोराछोरीलाई बिउजाउनु पर्यो। एउटा घरमा आफ्नो कमान्ड कन्ट्रोल हुनु पर्यो। हाम्रा छोराछोरी कोही सुतेको छ 10 बजी रातिको बिहानको, उसलाई मतलब छैन।
भनेपछि अझै पनि जनता भ्रमको निन्द्रामा छ।
एकदम भ्रमको निन्द्रामा छ। कति पर्सेन्ट भन्ने 75% अझै भ्रममा सुतिरहेछ। जम्मा 25, त्यो 25% उठेर पनि दबाइरहेछ त्यो 75 जनालाई, सुत सुत भनिरहेको छ।
25% चाहिँ उठ्नु उठ्नु खोज्या हो
अनि यसरी हुन्छ? यो फितलो होइन, यो सरकार फितलो होइन। यसले गर्नु खोजेको के हो? देश बेच्नु खोजेको। अब छिट्टै सिक्किमको लेन्डुपलाई इन्डियाको सरकारले हस्तान्तर गरे जस्तो यो देश छिट्टो हस्तान्तर हुनलाई तयारी भएको छ।
लेन्डुपले जस्तै।
यति म लेखेर भन्छु। यस्तो दुःख। लु।
ल मामाश्री।